आज पनि हाम्रो समाजमा धनीहरू दिन प्रतिदिन धनी बन्दै गइरहेका छन् भने गरिबहरू दिन प्रतिदिन झन्झन गरिब बनिरहेका छन्। यसको एउटै कारण हो फाइनेन्सियल नलेज। हाम्रो स्कुलले ती सबै कुराहरू सिकाउँदैनन् जुन धनीहरूले जान्दछन्। धनीहरू आफूलाई फाइनेन्सियल लिटरेट बनाएर पैसाले कसरी काम गर्छ, पैसालाई कसरी म्यानेज गर्नुपर्छ, यी सबै कुराहरू राम्रोसँग जान्दछन्। जबकि गरिब मानिस यति मात्र जान्दछ पैसा कसरी कमाउन सकिन्छ। धनी बन्नु र धनी बनिरहनका लागि फाइनेन्सियल नलेज धेरै महत्त्वपूर्ण हुन्छ। के तपाईलाई थाहा छ यो संसारमा सबैभन्दा बढी फाइनेन्सियल नलेजको लागि रिकमेन्डेड हुने book Rich Dad Poor Dad हो, जसलाई रोबर्ट कियोसाकीले सन् 1997मा लेखेका थिए। सन् 1997देखि अहिलेसम्म फाइनेन्सियल एजुकेसनका लागि सबैभन्दा बढी रिकमेन्डेड हुने बुक हो। हुन त बजारमा फाइनेन्सियल नलेज सम्बन्धी धेरै बुकहरू पाइन्छन्, तर यो बुक यति धेरै लोकप्रिय किन छ भने यो बुकमा दिएको कन्सेप्टहरू प्र्याक्टिकल्ली त काम गर्छन् नै, साथसाथै बुझ्न र सम्झिन धेरै सजिलो तरिकाबाट प्रस्तुत गरिएको छ। यो किताबमा लेखकले दुईवटा बुवाहरूको परिभाषा दिएको छ, रिच ड्याड र पुअर ड्याड। लेखकले आफ्नो बायोलोजिकल बुबा जसलाई पुअर ड्याड भनेर सम्बोधन गरेका छन् भने आफ्नो साथी माइकका बुबा जसलाई रिच ड्याड भनेर सम्बोधन गरेका छन्। रोबर्ट कियोसाकी अर्थात् लेखकका पुअर ड्याड एक PhD holder, successful teacher र हार्ड वर्किङ व्यक्ति थिए। यति धेरै एजुकेटेड भएर पनि आफ्नो जीवनको अन्तिम समयसम्म फाइनेन्सियल स्ट्रगल गरिरहे र अर्कोतर्फ रिच ड्याड भने 8 क्लाससम्म मात्र पास थिए, तर आफ्नो बिजनेस र फाइनेन्सियल नलेजमा भने राम्रो ज्ञान थियो र त्यो सहरका सबैभन्दा धनी व्यक्ति भनेर चिनिन्थे। रोबर्ट कियोसाकीले दुवैजना बुबाहरूका कुरा सुन्ने गर्थे। पैसालाई लिएर होस् या जिन्दगीको कुनै पनि चिजलाई लिएर होस्, सिकाउने अवधारणा भने डिफ्रेन्ट डिफ्रेन्ट भएकाले रोबर्ट कियोसाकीले 9 वर्षकै उमेरमा एउटा डिसिजन गर्छन्। पैसाको बारेमा रिच ड्याडको कुरा र रिच ड्याडले निर्देशन गरेको बाटोमा हिँड्नेछु भनेर, र त्यही डिसिजनबाट रोबर्ट कियोसाकीलाई एक प्रख्यात बिजनेसम्यान र सफल व्यक्ति बनायो। र यो किताबमा रोबर्ट कियोसाकीले धनी बुबाबाट 30 वर्षसम्म सिकेको फाइनेन्सियल नलेजलाई 6वटा बुँदाहरूद्वारा सेयर गर्नुभएको छ। आजको यो भिडियोमा ती 6वटा बुँदाहरूलाई सजिलो तरिकाबाट बताउनेछु। यो भिडियो तपाईको लागि महत्त्वपूर्ण बन्न सक्छ यदि जीवनमा धनी बन्न चाहनुहुन्छ भने। नम्बर 1 मा छ, धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसाले उनीहरूका लागि काम गर्छ। लेखक बताउनुहुन्छ मानिसहरू एक किसिमको ट्र्याकमा फसिरहेका छन्। आज पनि हाम्रो सोसाइटीमा यही कुरा सिकाइन्छ, राम्रोसँग स्कुल जाऊ, राम्रोसँग पढ, राम्रो मार्क्स ल्याएर पास भयो भने राम्रो कम्पनीमा जागिरी मिल्छ, राम्रो जागिरी पाएपछि बिहे गर र जिन्दगीभर खुसी भएर जीवन बिताऊ। तर वास्तविक जीवनमा यस्तो हुँदैन। बिहेसम्म त गर्छन्, तर त्यसपछि आफ्नो पुरै जिन्दगी पैसा कमाउनुमा बर्बाद गरिदिन्छन्। यस ट्र्याकको नाम लेखकले ऱ्याट रेस भनेका छन्, अर्थात् मुसा दौड भनेका छन्। यो दुनियाँमा 90% मानिसहरू यस ट्र्याकमा फसिरहेका छन्। यसको कारण हो उनीहरू आफूभित्र भएको डर र लोभलाई कहिल्यै पनि बुझ्न सकेका हुँदैनन्। उनीहरूको माइन्ड सेट नै यस्तो किसिमले बनेको हुन्छ कि धेरै पैसा कमाउनु छ भने हाई सेलरी पे गर्ने जब चाहिन्छ, जबकि जब भनेको लङ टर्म प्रब्लमको सर्ट टर्म सोलुसन मात्र हो। किनकि जबले गर्दा तपाईको इन्कम त बढ्छ, त्यसको साथसाथै तपाईको खर्चहरू पनि त्यति नै बढ्दै जान्छ। र यसको सबैभन्दा उत्कृष्ट उदाहरण लेखकका पुअर ड्याडी चिनिन्छन्, जसले जिन्दगीभर जब गरेर कहिले पनि फाइनेन्सियल फ्रिडम त हासिल गर्न सकेनन्। लेखकका रिच ड्याड भन्नुहुन्छ, जसको पुअर मेन्टालिटी हुन्छ ती मानिसहरू पैसाको पछि यसरी भाग्छन् जसरी एउटा गधा बाँधेको गाजरको पछाडि भाग्छ। गधाको मालिकले गाजर देखाएर गधालाई काम गराउँछ र पैसा कमाउँछ। त्यसरी नै 9 to 5 को जबमा पनि बोसले आफ्नो इम्प्लोइलाई काम गराएर प्रोफिट बुक गर्छ र गधालाई गाजरको पछाडि भागेर केही पनि मिल्दैन। त्यसरी नै पैसाको पछि भाग्ने पनि कहिल्यै धनी बन्न सक्दैन। जो व्यक्ति एक्चुअलमा धनी हुन्छ ती मानिसहरू धेरै समय पैसाको लागि काम गर्दैनन्, बरु उनीहरू एउटा यस्तो सिस्टम तयार पार्छन् जसले उनीहरूको पैसा उनीहरूकै लागि काम गर्छ र त्यही पैसाले पैसा कमाएर दिन्छ। लेखकले यो लेसनमा यो कुरा सिकाउनु खोज्नु भएको छ कि धनीहरू एक्चुअलमा पैसाको पछाडि भाग्दैनन्। धनीहरू यस्तो सिस्टम रेडी पार्छन् जुन सिस्टमले घरमा सुतेको बेलामा पनि पैसा कमाइरहोस् र उनीहरूको पैसाले उनीहरूकै लागि काम गरिरहोस्। नम्बर 2 मा छ, पैसा कमाउनु भन्दा जोगाउनु र त्यसलाई बरकरार राखिराख्नु निकै कठिन हुन्छ। हामीले यस्ता धेरै सेलिब्रेटिज, स्पोर्टम्यानहरू देखेका छौँ जो धेरै पैसा कमाउँछन् तर धनी बन्न सक्दैनन्। यस्तो किन हुन्छ कि उनीहरूलाई पैसा कमाउनु त आउँछ, तर त्यो पैसालाई कसरी आफूसँग बरकरार राखिराख्ने, कसरी म्यानेज गर्ने, यो कुराको राम्रो ज्ञान हुँदैन। एसेट्स के हुन्छ, लाइबिलिटिज के हुन्छ, यो कुराको कन्फ्युजनका कारणले आफ्नो सारा पैसा गुमाउँछन्। लेखकका रिच ड्याड यसलाई सिम्पल वेमा डिफिनेसन दिन्छन्। एसेट ती कुराहरू हुन् जसले तपाईलाई पैसा कमाएर दिन्छन् र लाइबिलिटी ती कुराहरू हुन् जो तपाईको खल्तीबाट पैसा निकालेर खर्च गरिदिन्छन्। धेरै मानिसहरू यो गल्ती गर्छन् कि उनीहरू लाइबिलिटिजलाई एसेट सम्झेर खरिद गर्छन् अनि ती कुराहरू पैसा दिनुको ठाउँमा झन खर्च बढाउँछन्। उदाहरणको लागि लेखक भन्छन्, धेरै मानिसहरू आफ्नो घरलाई सबैभन्दा ठुलो एसेट सम्झिन्छन् र घरमा धेरै खर्च गर्छन्, जबकि घर एउटा लाइबिलिटी हो, किनकि उनीहरू आफ्नो घरमा स्वयं आफै रहन्छन्, घरबाट कुनै पनि इन्कम आउँदैन। त्यही घर बनाउनुका लागि उनीहरू ब्याङ्कबाट ऋण लिन्छन्, लाइफ टाइमसम्म कमाएको पैसा इन्भेस्टमेन्ट गर्छन् र लाइफ टाइमसम्म किस्ता तिरिरहन्छन्। यस्तो कन्डिसनमा तपाईसँग पैसा कहिल्यै पनि रहँदैन। लेखक भन्छन्, धनी बन्नुको लागि र बनिरहनुको लागि सम्पत्ति र दायित्व बीचको राम्रो ज्ञान हुनुपर्छ। आफ्नो सम्पत्तिको कोलम सधैँ ठुलो बनाउनुपर्छ र दायित्वको कोलमलाई सानो बनाउँदै लग्नुपर्छ। लेखकले यो लेसनमा यो कुरा सिकाउन खोज्नु भएको छ कि एसेट र लाइबिलिटीको राम्रो ज्ञान हुनुपर्छ। हामीले खर्च गरिरहेको लाइबिलिटिज हो कि एसेट हो भनेर हामीले बुझेर मात्र इन्भेस्टमेन्ट गर्नुपर्छ। यदि छिटै धनी बन्न चाहनुहुन्छ भने सधैँ आफ्नो एसेट्सको कोलमलाई सधैँ ठुलो बनाउँदै लग्नुपर्छ र लाइबिलिटिजको कोलमलाई घटाउँदै लग्नुपर्छ। र नम्बर 3 मा छ, आफ्नो जागिरीसँगै व्यापारमा लाग्नुहोस्। धेरै मानिसहरू आफूसँग राम्रो स्किल हुँदाहुँदै पनि आफूलाई जबमा मात्र सीमित राखिरहेका हुन्छन् र यसबाहेक अरू केही पनि सोच्दैनन्। लेखक भन्नुहुन्छ, जिन्दगीभर जब गरेर धनी बन्न सकिँदैन। जो मानिस धेरै धनी हुन्छ उनीहरू आफ्नो फोकस एउटा काममा मात्र लगाउँदैनन्, उनीहरू आफ्नो इन्कमलाई मल्टिपल सोर्सेसहरू बनाउँछन्। एकचोटि म्याकडोनल्डका ओनर रे क्रोकले युनिभर्सिटी अफ टेक्सासमा स्पिच दिँदै भने, डियर स्टुडेन्ट, म के बिजनेस गर्छु भन्नुहोस्। सबै स्टुडेन्टहरूले हाँस्दै जवाब दिए, अरे सर, यो कस्तो क्वेसन हो, तपाईँ त बर्गर बेच्नुहुन्छ, फास्ट फुडको बिजनेस गर्नुहुन्छ। रे क्रोकले भने, गलत जवाब, मेरो वास्तविक बिजनेस बर्गर बेच्ने होइन, रियल इस्टेट हो, किनकि मैले म्याकडोनल्डको फ्रेन्चाइजीहरू दुनियाँभरि फैलाएको छु। जो व्यक्तिले मेरो फ्रेन्चाइज खरिद गर्छन् उनीहरूले जमिन पनि खरिद गर्नुपर्छ र मलाई फास्ट फुडबाट त पैसा आउँछ नै, त्योभन्दा बढी रियल इस्टेटबाट आउने गर्छ। लेखक भन्छन्, स्टक, बोन्ड पैसा कमाउनुको लागि एकदमै राम्रो बिजनेस हुन सक्छ, किनकि यसबाट धेरै पैसा मिल्छ र तपाईँको इन्भल्भमेन्टको धेरै आवश्यकता हुँदैन। तर तपाईँले एउटा कुरा सधैँ याद राख्नुपर्छ, जसमा तपाईँको रुचि छ त्यही बिजनेस गर्नुपर्छ, किनकि बिजनेस र एसेट तपाईँको रुचिको क्षेत्रमा परेनन् भने त्यसको ख्याल राख्न सक्नुहुन्न। लेखकले यो लेसनमा यो कुरा सिकाउन खोज्दै हुनुहुन्छ कि जागिरीसँगै व्यापार पनि गर्न सकिन्छ, जागिरीले मात्र जीवनमा धनी बन्न सकिँदैन र आफ्नो इन्कमको मल्टिपल सोर्सेसहरू तयार पार्नुपर्छ। नम्बर 4 मा छ, कर गरिब र मध्यम वर्गका लागि हो। हामी सबै राम्रोसँग जान्दछौँ, कसैलाई पनि ट्याक्स तिर्न राम्रो लाग्दैन, तर सरकारको नियमअनुसार हरेक व्यक्तिले ट्याक्स तिर्नै पर्छ। ट्याक्स कसरी सुरु भयो, यसको इतिहास धेरै लामो छ। ट्याक्स कन्सेप्ट यस कारणले ल्याएको थियो धनी र गरिब बीचको फरक कम होस् भनेर। पहिले पहिले सरकारलाई धनीहरूले मात्र ट्याक्स तिर्नुपर्ने नियम थियो। त्यही ट्याक्सको पैसाले गरिबहरूका लागि हेल्थ एजुकेसनमा खर्च गरिन्थ्यो ताकि इकोनोमिकमा इक्वेलिटी बनिरहोस् भनेर। जसरी समय परिवर्तन हुँदै गयो त्यसरी नै ट्याक्सको कन्सेप्ट पनि परिवर्तन हुँदै गयो र त्यसपछि धनी गरिब सबैमाथि ट्याक्स लाग्ने भयो। अब अहिलेको अवस्था यस्तो भइसकेको छ कि सरकारलाई पुरा ट्याक्स गरिब र मध्यम वर्गले मात्र तिर्ने गर्छन्, किनकि आफ्नो फाइनेन्सियल नलेजका कारणले धनीहरू ट्याक्स तिर्नबाट आफूलाई बचाउँछन्। लेखकले यो लेसनमा यो कुरा सिकाउन खोजिरहनु भएको छ कि हामीले ट्याक्सको बारेमा राम्रो ज्ञान हुनुपर्छ। फाइनेन्सियल नलेजको कारणले हामीले ट्याक्सबाट बच्न सक्छौँ। र नम्बर 5मा छ, धनीहरू पैसाको आविष्कार गर्छन्। लेखकका रिच ड्याड भन्नुहुन्छ, जो मानिसहरू अरूभन्दा फरक हुन्छन् उनीहरू आफ्नो आवश्यकता पुरा गर्नको लागि नभएर अरू सबै मानिसहरूको आवश्यकता पुरा गर्नको लागि काम गर्छन्। जस्तै बिल गेट्स, इलोन मस्क, विनोद चौधरी, यी व्यक्तिहरूले अरू मानिसहरूको आवश्यकता राम्रोसँग बुझेर मानिसहरूलाई त्यो कुरा उपलब्ध गराए जसको एक्चुअलमा उनीहरूलाई आवश्यकता थियो। त्यसपछि उनीहरूको आइडिया मार्केटमा चल्दै गयो र उनीहरू धनी बन्दै गए। आइडिया सबैसँग हुन्छ, धेरैजसो आइडियाहरू त त्यस्तो हुन्छन् जसको आजसम्म आविष्कार नै भएको छैन। ल्याक अफ करेज र सेल्फ डाउटको कारणले गर्दा मानिसहरू त्यो आइडियालाई अरूको अगाडि प्रस्तुत गर्न सक्दैनन्। लेखक भन्नुहुन्छ, धनी बन्नुको लागि आफूभित्र जे कुराको आवश्यकता हुन्छ त्यो हो करेज अर्थात् साहस, किनकि यही कुराले तपाईँलाई बोल्ड र रिस्की स्टेप लिनमा मद्दत गर्छ। यो लेसनमा लेखकले सिकाउन खोजिएको छ कि धनीहरू आफ्नो आवश्यकताका लागि काम गर्दैनन् कि सबै मानिसहरूको आवश्यकता के हो र मार्केटमा के कुराको ग्याप भइरहेको छ त्यो कुरा बुझेर आफ्नो आइडियालाई मार्केटमा ल्याउँछन् र अरूको आवश्यकताहरू पुरा गर्छन् र धनी बन्छन्। र नम्बर 6मा छ, धनीहरू सधैँ सिक्छन् र आफ्नो आइडियाहरूलाई बेच्न जान्दछन्। रोबर्ट कियोसाकीले जब आफ्नो पहिलो book If You Want to Be Rich and Happy Don't Go to School publish गराउनु दिए, पब्लिसरले उनलाई भने, तपाईँले यो बुकको नाम बदलेर the economic of education राख्नुपर्छ भनेर सल्लाह दिँदा रोबर्ट कियोसाकीले नाम परिवर्तन गरेनन्, किनकि रोबर्ट कियोसाकी राम्रोसँग जान्दथे यो नाम कन्ट्रोभर्सियल हो भनेर। यही नामले मलाई टिभीमा, रेडियोमा, पत्रिकामा पपुलारिटी दिनेछ। र अन्त्यमा यस्तै भयो, यो बुक धेरै बिक्री भयो र रोबर्ट कियोसाकीले धेरै पैसा कमाए। त्यसैले लेखक भन्छन्, आइडिया हुनु मात्र काफी हुँदैन, त्यो आइडियालाई मानिसहरू समक्ष सेल गर्नु आउनुपर्छ, किनकि आइडिया र स्किल धेरै मान्छेहरूसँग हुन्छ, तर केही मानिसहरू मात्र आफ्नो आइडिया र स्किललाई बेच्न जान्दछन्। यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने आफ्नो खुबी र ट्यालेन्टको मार्केटिङ कसरी गर्नु सक्नुहुन्छ, त्यसलाई कसरी सेल गर्न सक्नुहुन्छ, यो कुरामा ध्यान दिनुहोस्। यदि तपाईँले सेल गर्न सक्नुभयो भने तपाईँ छिट्टै धनी बन्न सक्नुहुन्छ। लेखकले अन्तिम लेसनमा भनेका छन्, आइडिया र ट्यालेन्ट र स्किल सबै मानिसहरूमा हुनसक्छ, तर त्यो ट्यालेन्ट, त्यो खुबीलाई कसरी मार्केटिङ गर्न सक्नुहुन्छ र आफ्नो आइडियालाई कसरी सेल गर्न सक्नुहुन्छ, यो कुरामा ध्यान दिनुपर्छ भनेर सिकाउन खोजेका छन्। धन्यवाद।